नमस्कार, पश्चिम क्षेत्रको आवाज रेडियो साइनोको प्रस्तुति कार्यक्रम शिक्षा र सरोकार कार्यक्रम लिएर म प्रस्तोता विश्वराज अर्याल उपस्थित भइसकेको छु। वास्तवमा शिक्षाको माध्यमबाट समाजमा रूपान्तरण दिँदै समाजलाई यसै सन्दर्भमा धेरै शिक्षा क्षेत्रमा आफ्नो अनुभव सघाउनुभएका स्रष्टाहरूलाई, चाहे त्यो भर्चुअल रूपमा होस् अथवा चाहे त्यो फिजिकल रूपमा होस्, उहाँहरूलाई आमन्त्रण गरी हामीले आफ्ना अनुभवहरू सघाल्ने गरेका छौँ। यसै क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ भक्तिप्रसाद लामिछाने, लेखक तथा राजनीतिक अभियन्ता। उहाँसँग हाम्रो प्रत्यक्ष रूपमा सम्पर्क। सर, आराम हुनुहुन्छ?
आराम छु।
यो शिक्षा क्षेत्रमा सर, आफू शिक्षण सिकाइको क्रममा हजुरको अनुभव तथा हजुरको पहिलो विद्यालय तथा क्रमबद्ध सिकाइ कसरी भयो होलान्, जानकारी गराउन हार्दिक अनुरोध गरेँ सर।
अब यो कार्यक्रममा बोलाएर जिज्ञासा राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। अब यो जुन प्रश्न यहाँले राख्नुभयो, शिक्षण सिकाइको एउटा म आफू पढ्दाखेरिको विषय, पढ्दाखेरिको विषय भन्दा गोर्खाको आरुघाटको भीमोदय माविमा म 22 सालमा कक्षा 1मा भर्ना भएको हुँ।
हो, हजुर,
र पाठ्यक्रमको हिसाबले भन्दा हामीले ठुलो वर्णमाला किताब पढेका हौँ। त्यो वर्णमाला किताबभित्र सानो अक्षर, बाह्रखरी, संयुक्त अक्षर, त्यसपछि गएर केही चाहिँ वाक्यहरू निर्माण गर्ने खालको पनि पढ्न पाइयो। सँगै गणिततिर हेर्दा अब जोड, घटाउ, गुणन, भाग, सरलसम्म पनि त्यहाँ सिक्न पाइयो। अङ्ग्रेजीमा अब साधारण अक्षरदेखि अरू वाक्य निर्माणहरू पनि हामीले त्यहाँ पढ्न पाइयो। र अर्कोतिर व्यवहारिक जीवनमा जाँदा चिठी लेख्ने तरिका, त्यसपछि निवेदन लेख्ने तरिका, तमसुक लेख्ने तरिका पनि त्यहाँ सिकाइएको हुन्थ्यो। र कैयौँ व्यवहारिक जीवनमा ज्ञान आउने खालका कथा जस्ताहरू पनि त्यहाँ राखिएका हुन्थे। यसले गर्दा त्यो एउटा वर्णमालाले जुन ज्ञानको भण्डार भर्थ्यो, हेर्दा किताब सस्तो पनि र ज्ञानको बहुआयामिक पाटो त्यहाँ चाहिँ बालबच्चाहरूले बोक्नै नसक्ने ढङ्गले किताबहरूको भारी बोकाइया छ।
हजुर।
र कोरा शिक्षा नै छ अहिलेसम्म। हामीले पढ्दाखेरि त, आज हामीले सिक्दाखेरि त, सिकाउँदाखेरि त शिक्षा, जनवादी शिक्षा भनेर नि हामीले सिकायौँ पनि, सुन्यौँ पनि, तर त्यसको वस्तुगत अभ्यास नेपालको राज्यले गर्न खोजेको अनुभूति भएन। फर्निचर वन यस्तो विषयमा चाहिँ थोरै अभ्यास गरेको चाहिँ हामीलाई सम्झना छ, तर विकास गर्नु पर्थ्यो, त्यो दिशातिर गएको छैन भन्ने मेरो अनुभूति छ।
अब सरले अनुभव गर्नुभएको आफ्नो शिक्षण सिकाइका कुरामा जुन कुरा भन्नुभयो, हुनुपर्ने के थियो र अहिले रिजल्ट के आयो, यसको बारेमा पनि जिज्ञासा मिलाइदिनु होला।
हुनुपर्ने चाहिँ वस्तुगत रूपमै हाम्रा बालबालिकाहरूलाई कुनै विषय सिकाउनु पर्दा त्यही विषयको अभ्यास कहाँ हुन्छ? जस्तो खेतीको बारेमा अब सिकाउनु पर्दाखेरि खेतमै ल्याएर कुन बिरुवा चाहिँ कुन बाली हो, त्यस्तै गएर पशुहरूको हुलमा गएर कुन जनावर के नामको हो, त्यस्तै गरेर चाहिँ अरू सामान्य वस्तु राम्रो हुन्थ्यो। यतातिर हामी गएनौँ। र पूर्व व्यवसायिक शिक्षा यो 40-42सम्म चल्यो जस्तो लाग्छ मलाई, निमावि तहमा थियो। त्यति बेला केरा चाहिँ कालीमाटीको केरा बनाएर देखाइन्थ्यो, जबकि त्यो केराको बोटमा लगेर देखाएको भए त्यसले गर्दा त्यो अव्यवहारिक खालकै शिक्षा चाहिँ हाम्रो राज्यले अब त्यो दिँदै आयो। र हुनुपर्ने चाहिँ जस्तो सानै कक्षाबाट उसको बाटो सोझ्याउनु पर्छ हुन्छ भनेदेखि त्यही खालको खेलका सामग्रीहरू, त्यही खालका अरू चाहिँ व्यवहारिक जीवनका सामग्रीहरू दिएर उसलाई सिक्दै जाने बनायो भने राम्रो हुन्थ्यो। अर्थात् कमसेकम पनि प्रवेशिका परीक्षाबाट 11-12मा त अहिले त विषय अलिकति छुट्याएको पनि छ, केही कोसिस त गरेको छ त्यहाँ, कमसेकम त्यसै आफू कुन बाटो हिँड्ने, डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि खेलाडी बन्ने कि मूर्तिकार बन्ने कि चित्रकार बन्ने कि नाचगानको कलाकार बन्ने कि, उसले कुन बाटो चाहिँ शिक्षा भएदेखि चाहिँ के हुन्थ्यो, जीवन उपयोगी हुन्थ्यो, वस्तुपरक पनि हुन्थ्यो। माताहरू भोत्लिनु जरुरी छ जस्तो लाग्छ मलाई।
सरले उठान गर्नुभएकै कुरामा गर्दाखेरिमा मौलिक शिक्षा हुनुपर्नेमा आयातित शिक्षा प्रदान गरी नोकरशाही नोकर बनाउने शिक्षा त प्रदान गरेको।
अब हिजो सुरुवाती कालको शिक्षा हेर्दाखेरि करिब करिब मौलिकै जस्तो सुनिन्थ्यो।
हजुर।
शिक्षा हाम्रो जीवनलाई चाहिने, मैले वर्णमालाको जुन कुरा गरेँ त्यो वर्णमालामा सिक्का वस्तु, चिठी लेख्न सिकाउने, तमसुक लेख्न सिकाउने, निवेदन लेख्न सिकाउने र बोलचाल गर्न सिकाउने जो मैले अहिले व्याख्या गरेँ हो, त्यो खालको हाम्रो जीवन पद्धतिसित अहिले भर्खरै गएर शिक्षातिर जानुपर्ने ठाउँमा कता कता हाम्रो शिक्षा नीति बरालिएको हो कि।
हजुर। हजुर।
नेल्सन मण्डेलाले भने झैँ कुनै देशलाई ध्वस्त पार्नु छ भने त्यहाँ गोला बारुद हान्न पर्दैन, त्यहाँको शिक्षा नीतिलाई खोटपूर्ण बनाइदिएपछि त्यो देश ध्वस्त हुन्छ भनेर उहाँले भन्नुभयो अरे भन्ने सुनेको थिएँ मैले। त्यो उक्ति नै त मैले पढ्न बाँकी छ, अरूले भनेको सुनेको थिएँ। त्यही खालको हाम्रो देशको शिक्षा अहिले कतै त्यो ध्वस्त भएको परिवेशभित्र त छैन। किन हाम्रो चाहिँ युवाहरू चाहिँ देशमा पढेर कुनै रोजगारी केही सिर्जना गर्न सकेर खालि अर्धदक्ष के अरे अदक्ष श्रमको रूपमा हामी किन विदेश जानु पर्यो? हाम्रो देशभित्रै हामीले त्यो काम यहीँ रोजगारी सिर्जना गर्न किन सकिएन? त्यो शिक्षा नीतिमा खोट भएकै कारणले यो प्रकारको स्थिति पैदा भयो भन्ने मलाई चाहिँ लाग्छ।
अब सरले भने जस्तै हामीले युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडाका लेबरलाई मात्र पढाएका हौँ कि हामीले यही धरती यही माटोमा सम्भावना छ, समृद्धि युरोप, अमेरिका, अस्ट्रेलियाको लेबर बनेर हुँदैन, यहीँ पसिना चुहाउनुपर्छ, यहाँको समृद्धि चाहना हुन्छ, पुरा हुन्छ भन्ने किसिमको शिक्षाको परिकल्पना कहिले गर्न सकिएला?
अब यस बारेमा त राज्य सञ्चालकहरूको दिमागै मौलिक दिशातिर मोडिनुपर्छ।
हजुर।
हामी आफ्नै खुट्टा उभिन सक्छौँ भन्ने चिन्तनले काम नगर्दासम्म हामी परनिर्भर बनिराखेका हुँदा रहेछौँ। अब राज्यले आफ्नो नागरिकलाई देशभित्रै रोजगार सिर्जना गर्नुको साटो विभिन्न देशमा चाहिँ रोजगार खुलेको छ, त्यहाँ हामीले श्रम स्वीकृति लिएका छौँ भन्ने जुन योजनामा राज्य छ, त्यो राज्यले चाहिँ यहाँ मौलिक ढङ्गले देशभित्रै उद्यमशील शिक्षा विकास गर्नेतिर ध्यानै जाँदैन। त्यसैले अरू देशका हामी नोकर बन्न पुग्यौँ। अरू देशले चाहिँ हाम्रो दक्ष जनशक्तिलाई के अरे डिबीको नाममा, स्टुडेन्ट भिसाको नाममा मान्छेहरू खोजेका छन्, हाम्रो देशका चाहिँ दक्ष मान्छेहरूलाई भित्र्याएका छन् र हामी चाहिँ त्यहाँबाट बाँकी रहेका मान्छेहरूलाई पनि देशमा दिन नसकेर अर्काको जिम्मा लाछौँ।
श्रमभित्र।
दिनदिनै लासको बाकस भित्र्याएर अनि विप्रेषणको भरमा रमाइरहेछ। चाहिँ यो हाम्रो निम्ति विडम्बना छ। कुन बेलामा चाहिँ देशभक्त चिन्तन भएको नेतृत्वले यो ठाउँमा अवसर पाउला, त्यति बेला चाहिँ राष्ट्रव्यापी बस चलाएर सानो एउटा ठाउँबाट भए पनि एउटा सृजनशील ढङ्गले काम सुरु गर्ला। आशा त हामीले गर्नै पर्छ, तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ अगुवा चाहिँ देखिराखेको अवस्था छैन।
यो देशमा धेरैचोटि आन्दोलन भए, टेक्नोलोजी 12 वर्षमा चेन्ज हुन्छ, यो देशमा त 10-10 वर्षमा आन्दोलन हुन्छ।
हजुर।
अनि हिजो सेतोलाई सेतो भन्छु भन्ने व्यक्ति जब सत्तामा पुगिसकेपछि सेतोलाई कालो भन्न पनि रेडी भए। जनआन्दोलनले त्यो देखायो, 2046 सालको आन्दोलनले त्यो देखायो, शिक्षामा त्यही ल्यायो, 2062-63ले त्यो देखायो, अहिलेको 2082को आन्दोलनले पनि त्यही कुरा देखाएको छ। अनुभूति हामीले शिक्षा नै मेरुदण्ड हो, शिक्षाबाट नै चेतनालाई अगाडि बढाउनु पर्छ भन्ने किसिमको मानसिकता कहिले विकास गर्न सकिएला?
अब शिक्षालाई चाहिँ विद्यालय र कलेजको कक्षा कोठाबाट मात्रै प्राप्त हुन्छ भन्ने जुन अहिलेसम्मको हाम्रो बुझाइ छ, त्यो बुझाइ त्यहाँबाट बाहिर पनि गएपछि प्राप्त हुन्छ। जस्तो सिकर्मी भाटामा पुग्दाखेरि उसले काठको एउटा सानो कच्चा पदार्थलाई सुनौलो फर्निचर बनाएर देखाइरहेको हुन्छ। एउटा डकर्मीले एउटा खेर गइरहेको ढुङ्गालाई काटछाँट गरेर र राम्रो अर्को चाहिँ योग्य अरू व्यवहारिक काममा चाहिने योग्य वस्तु उसले बनाइरहेको हुन्छ। त्यो स्थिति छ। त्यो शिक्षाको मौलिक पाटो त्यो जस्तो लाग्छ। तर हामी कहाँ चाहिँ आन्दोलनहरू जति फेरि भए उपरी संरचनाको परिवर्तन गर्ने कुरा चाहिँ आंशिक काम भए, जनताको दैनिकीसँग जोड्ने मूल प्रश्न हो, त्यहाँ चाहिँ अनुत्तरित। यो व्यवस्था फेरिए अरे भन्यो, प्रधानमन्त्री फेरिए, शिक्षा मन्त्री फेरिए, अरू मन्त्री फेरिए, तर जनताको दैनिकी कहाँ फेरियो?
एकदमै।
हिजो जसको खुट्टा चाहिँ हरिनास फाटेको थियो, चिरा चिरा परेको थियो, आज पनि परिरहेछ।
एकदमै।
हिजो पनि बिरामी भएर अस्पताल नदेखेर मरिरहेका थिए, आज अस्पतालमा पैसा तिर्न नसकेर मरिरहेछ। हिजो पनि बरु हिजो चाहिँ विदेश जानेहरू सङ्ख्या यहीँ कलकत्ता दिल्लीसम्म जान्थे, वर्षको एकचोटि आउँथे, या दसैँमा आउँथे, माघ आउँथे।
हो।
तर अहिले त देशको नागरिकतै छोडेर विदेश बस्ने, फर्केर नआउने त्यो ठाउँमा पुग्यो। त्यसले गर्दा यो आन्दोलन गरेर अहिलेसम्म नेपाली जनताले वास्तविक रूपमा चाहिँ परिवर्तन नपाए के त भन्दा उसको दैनिकीसँग जोडिएर होइन। 46 साल पछाडि चलिरहेका उद्योगहरू पनि निजीकरण नाममा कोही बन्द गर्ने, कोही बिक्री गर्ने काम भए। पछिकाहरूले पनि त्यसलाई फेरि बदल्न सकेन, चलाउन सकेन। अब युद्धै लडेर माओवादीले पनि 7 प्रदेशमा, अहिले सङ्घीयतापछि 7 प्रदेश छ, 7 प्रदेशभित्र कहीँ न कहीँ एउटा पालिकाबाट भए पनि वस्तुगत रूपमा सृजनशील ढङ्गले काम सुरु गरेको भए अन्तल त सिक्न सक्थ्यो नि है।
सही हो।
अब सिँगै व्यवस्था बदल्छु, अवस्था बदल्छु भनेर त्यत्रो बलिदान भयो, तर मात्रात्मक परिवर्तन भयो, गुणात्मक हुन सकेन। गुणात्मक त विदेश जाने नेपालीको सङ्ख्या घट्नु पर्थ्यो
हजुर।
र गएकाहरू फर्किने क्रम सुरु हुनु पर्थ्यो, बन्द रहेका उद्योगहरू चल्नु पर्थ्यो, नाङ्गा खेतबारीहरू हराभरा हुनु पर्थ्यो, जो योग्य छ त्यसले अवसर पाउनु पर्थ्यो, जो अल्छी छ उसले सजाय पाउनु पर्थ्यो।
एकदमै। एकदमै।
तर यहाँ भइदियो के भने नेतृत्व गणको निजी भक्त बनेपछि ऊ योग्य, नेतृत्व गणसँग आँखा जुदाएपछि ऊ अयोग्य। यो क्रम, यो प्रकरण सबैतिर त्यो व्याप्त रह्यो।
हजुर।
त्यसैले गर्दा जनताको दैनिकीसँग जोडिने उत्पादन सम्बन्ध बदल्ने खालको बाटो नसोझ्याएसम्म
हजुर।
यस्ता जतिवटा जति 10 वर्षमा परिवर्तन भए पनि, 5 वर्षमा परिवर्तन भए पनि तात्विक अन्तर देखिँदैन, मलाई त्यस्तो लाग्छ।
अब यहाँ सरले भने जस्तै गरेर दाउरा पढाइयो, दाउरा देखाइएन, माटो पढाइयो, माटो छुवाइएन, अनि व्यवहारिक शिक्षा भयो त?
होइन, मैले भने नि कालीमाटीको केरा बनाएर पढाउने राज्य व्यवस्थाले साँच्चैको चाहिँ माटो देखाउने किन जान्छ? त्यही संरचना, त्यही संस्कार संस्कृति अहिलेसम्म हाबी भइरहेको हुनाले त्यतातिर गएपछि त सायद शक्ति राष्ट्रहरूको लाई खुसी पार्न सकिन्न कि, आफ्नो कुरामा टेक्यो भने त उनको बजार यहाँ सुरक्षित हुँदैन भन्नेतिर पनि त्यो लक्षित छ कि भनेर पनि शङ्का गर्नुपर्ने हुन्छ। किनभने हाम्रो देशले आर्थिक उत्पादन बढाएर संरक्षणवाद, आर्थिक अर्थशास्त्रमा संरक्षणवाद भन्छ त्यसलाई, राज्यले जुन वस्तु यहाँ चाहिँ उत्पादित छ त्यो वस्तु नल्याउने होइन, तर भइदियो के भन्दा यहाँको वस्तु चाहिँ सडकमा फाल्नुपर्ने, त्यही वस्तु बाहिरबाट आयात गर्ने, यो परम्परा देशभित्र जर्जर रूपमा छ।
जस्तो अब अहिले अब हरियो वन नेपालको धन भन्ने चलन थियो, त्यो नारा थियो। अब मलेसियाको काठ नेपालमा आयातित भएको छ, अनि फिनल्यान्डको काठ यहाँ आयातित भएको छ, यहाँको काठ जङ्गलमा कुहिएको छ। एउटा सामान्य किसानले दाउरो ल्यायो भने त्यहाँनिर वन रक्षकहरूले समातेर दुवलो काट्ने गर्छन्। मर्म कहाँ बुझिन्छ सर?
अब मैले पनि 3-4 वर्ष अगाडि नेपालमा बाहिरबाट कति काठ आउँछ, कति पैसा खेर गइरहेछ भन्ने कुरा र वर्षेनी नेपालमा कति काठ उत्पादन हुन्छ तथ्याङ्क पेस गरेको थियो। मैले त्यो डायरीमा टिपेर पनि राखेको थिएँ। अब देशभित्र वर्ष करिब 4 अरब हाराहारीको काठ उत्पादन हुन्छ भनेर मैले चाहिँ पढेको थिएँ। अब हाम्रो देशकै नम्बरी सालको काठ वनमा त्यसलाई परिचालन नगर्ने, कुहिएर जाओस् भनेर छोड्ने, तर विदेशबाट चाहिँ काठ ल्याउने प्रवृत्ति भनिसकेपछि त्यो चाहिँ त्यहाँ कमिसनकै चक्कर छ।
हजुर,
त्यो कमिसन खानका लागि राज्य सञ्चालकहरूले आफ्नोलाई चाहिँ सडाएर छोड्ने र बाहिरको काठ लिएर आएर यहाँ चाहिँ जनतालाई बिक्री बेचनमा गर्ने, व्यवस्थापन गर्ने, यो भइरहेको आत्मनिर्भर देश बनाउनेतिर होइन, परनिर्भर देश बनाउनेतिरकै दिमाग त्यहाँ छ, केन्द्रित छ।
त्यो भएको हुनाले राष्ट्रवादी गीत गाइन्छ तर व्यवहारमा लागु हुँदैन, राष्ट्रवादी शिक्षाको नारा लगाइन्छ तर त्यो प्रयोगमा हुँदैन। प्रयोगमा ल्याउनुको लागि के कस्ता अवधारणा ल्याउनु पर्ला भन्ने मेरो जिज्ञासा।
अब मलाई के लाग्छ भने हाम्रो देशमा यो प्रणालीगत रूपमा पुँजीवादको बहस भएन। अब यहाँको मुख्य राजनीतिक शक्ति भन्दाखेरि हिजोदेखि अहिलेसम्म आइपुग्दा प्रजातान्त्रिक धाराको मुख्य शक्ति नेपाली काङ्ग्रेस र वामपन्थी धाराका चाहिँ विभिन्न नामका कम्युनिस्ट पार्टी, यिनीहरू लामो समयसम्म नेपालको राजनीतिमा हाबी भए। तर ऐतिहासिक भौतिकवादी दृष्टिकोण अनुसार समाज विकासलाई मार्क्स र एङ्गेल्सले विभाजन गरेको काल अनुसार हेर्दाखेरि हाम्रो देश अहिले पुँजीवादी विकासको चरणमा छ। त्यो पुँजीवादी विकासको चरणको अगुवाई चाहिँ परनिर्भर अर्थतन्त्रका पक्षपाती दलाल पुँजीपति वर्गले गरिराखेको छ। त्यसलाई आत्मनिर्भर अर्थतन्त्र सहितको राष्ट्रिय पुँजीवादमा लैजाने जो कार्यक्रम चाहिन्थ्यो यसको बारेमा न नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र समाजमा बहस चलाए, न कम्युनिस्ट भन्नेहरूले बहस चलाए।
हजुर,
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्छ, पुँजीवादको बहस चलाउँदैन। कम्युनिस्ट भन्नेहरू पुँजीवादबारे राम्रोसँग कार्यकर्ता जनतालाई बुझाउने कुरा, पुँजीवादी उत्पादनको अभ्यास गरेर व्यवहार जोड्ने कुरातिर भन्दा पुँजीवादको निरपेक्ष आलोचना गरेर अनि समाजवाद र साम्यवाद ल्याउने भनेर प्रशान्त महासागरमा पुल हाल्ने कुरा गरिरहेको छ। नेपाली काङ्ग्रेस हिजोको राणाकालीन पञ्चायत धौधैबाट माथि उठ्नै नसके जस्तो अवस्था। जगन्नाथ आचार्यले 48 सालमा भूमिसुधार मन्त्री हुँदा भूमिसुधार सम्बन्धी केही चाहिँ सुधारात्मक कुरा ल्याउन खोज्दा उनलाई भूमिसुधार मन्त्रीबाट राजीनामा गर्न लगाइयो।
हो हो हो।
त्यो चिन्तनको के गिरिजाले जति जगन्नाथ आचार्य नेपाली काङ्ग्रेस बुझेको थिएन होला, बुझेको थियो होला नि, तर उनले किन राजीनामा दिनु लाग्यो, उनले किन राजीनामा दिनु पर्यो? यसैले ऊ चाहिँ सुधारात्मक कुरामा पनि ऊ सचेत छैन भन्ने कुरा त्यसैले पुष्टि गर्छ। विश्वेश्वर कोइरालाले 7 सालमा भाषण गर्दा देशलाई औद्योगिकरण गर्नुपर्छ भनेर भाषण गरे हामीले पढ्छौँ। नरहरि आचार्यको नेपाली काङ्ग्रेसको नेपाल प्रधान आन्दोलन नेपाली काङ्ग्रेस भन्ने किताबमा मैले पढेको थिएँ त्यो कुरा। तर 46 सालमा आइपुग्दा तिनी विश्वेश्वरका चेलाहरूले चलिरहेका उद्योगहरू पनि निजीकरणको नाममा होइन कोही बिक्री गरे कोही बन्द गरे। भनिसकेपछि पुँजीवादको बारेमा न नेपाली काङ्ग्रेसमा सचेतता छ न वामपन्थीहरूमै सचेतता छ। त्यसैले पुँजीवाद, मैले बुझेको पुँजीवाद भनेको उत्पादनमा आत्मनिर्भर, कर तिर्ने कुरामा गर्व गर्ने, कर छल्ने कुरामा अपराध ठान्ने, योग्यता नातावादभन्दा योग्यतालाई ठानिदिने, आलोचनालाई पचाउने।
एकदमै।
त्यसो कारण संसदीय व्यवस्थामा विपक्षी दलको नेतालाई मन्त्री सरह सुविधा दिएर राख्छ, राज्यको आलोचना गर्ने शक्ति चाहिन्छ भनेर।
एकदमै।
र पुँजीवादको सीमा भनेको चाहिँ वितरणमा एकाधिकार हुन्छ त्यहाँ। त्यस बारेमा चाहिँ लामो राष्ट्रव्यापी बहस चलाएर त्यसलाई एकाधिकारबाट अन्त्य गर्ने एउटा परिमार्जित प्रणालीको विकास गर्ने खाँचो हुन्छ त्यहाँ होइन। चाहिँ यो बाटो, यो विषय पुँजीवाद आफै व्यवस्थाको नाम मात्रै होइन, चौतर्फी हो नि त। आज जापानले, एसियाभित्रको जापानले किन विश्वलाई नै औद्योगिक वस्तु उत्पादन गर्नेको अगुवाई गर्न सक्यो? हामी र भारतले, भारत 1947मा अङ्ग्रेजबाट मुक्त भयो, नेपाल यो 1949मा चिन त्यहाँको राज्य व्यवस्थाबाट एउटा नयाँ जुलाई क्रान्ति भएर मुक्त भयो। हामी 1951 भनौँ न होइन, तिर हामी हाम्रो देशमा राणाशासन हट्यो। तर आज भारत कहाँ छ, चिन कहाँ छ? चिनले विश्वभरिको बजारमा आधा सामान पुर्याउन सक्ने, भारत पनि एउटा विश्वको चाहिँ महत्त्वपूर्ण अर्थतन्त्र भएको देशमा पुग्न सक्ने, हामी चाहिँ सधैँभरि ऋणको भरमा, अनुदानको भरमा, विप्रेषणको भरमा अर्थतन्त्र चलाउनु पर्ने ठाउँमा हामी किन पुग्नु पर्यो? उनीहरूले कमसेकम त्यो पाटोमा अध्ययन गरे। भारतमा त अब वामपन्थी शासन थिएन, पुँजीवादी ढाँचाकै थियो, अङ्ग्रेजले बसाइदिएको जगमा उनले प्रगति गरे।
हो हो हो।
चिनले 1978बाट तङ सियाओपिङले बजार समाजवाद भनेर लिएर आएर उदारीकरणको पनि बाटो ढोका खुला गरेर विदेशको पुँजी प्रविधि हामीले सिक्नुपर्छ भनेर आएर त्यहाँ जो लागे त्यो बाटो हिँड्दै गएर आज विश्वको महत्त्वपूर्ण दोस्रो अर्थतन्त्र बन्न सक्यो र विश्व बजारको आधा सामान चिनको हुन सक्यो अहिले। र सबै हिसाबले अब दुनियाँको शक्तिशाली राष्ट्रको रूपमा उसले आफूलाई अगाडि जान लाग्नु हुँदैछ। त्यसैले यो पुँजीवाद भन्ने कुरा चाहिँ यो नाम मात्रै होइन, यसको चौतर्फी आयाम छ र हाम्रो देशमा यो विषयमा बहसै भएन, यसकारण पछाडि।
भक्ति सरको धेरै मेहनत र लगाव पनि छ, लेखक पनि हुनुहुन्छ। हजुरको यो लेखन कार्य कति सालदेखि सुरु भयो र प्रेरणाको स्रोत को हुनुहुन्छ र कसरी लेख्दै जानुभयो, के के किताबहरू लेख्नु भएको छ भन्ने पनि जिज्ञासा मेरो।
मेरो लेखनमा चाहिँ 2037 सालमा एउटा साहित्यिक वेदना प्रगतिशील साहित्यिक पत्रिका मेरो एउटा गीत निस्कियो।
हजुर।
त्यसपछि 43 सालमा, मिति पनि सम्झिएको छु, कार्तिक 29 गते गोरखापत्रमा आरुचन्द्र गाउँ पञ्चायतको परिचय र त्यसको मुख्य समस्या भनेर त्यति बेला मैले किटान गरेर महाविद्यालय, सडक यातायात र अस्पताल, यो तिनवटा कुरा यहाँको चाहिँ महत्त्वपूर्ण समस्या हो भनेर त्यति बेला उठाएको थिएँ।
हजुर। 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 हजुर।
त्यसपछि 50-52तिर कुनै पत्रिकामा लेख लेखे जस्तो सम्झना छ मलाई, त्यति धेरै थिएन। र म चाहिँ जनयुद्ध सुरु भएपछि म 5 वर्ष बन्दी जीवनमा पुगेँ। र बन्दी जीवनमा रहँदाखेरि मैले चाहिँ लेखहरू निस्कन थाल्यो र देव गुरुङसँगै पढ्नु पर्ने परिवेश पनि त्यो सँगै भयो।
हजुर।
र उहाँले चाहिँ तपाईँको मन्तव्यको शैलीले चाहिँ तपाईँको लेखन कलालाई मद्दत गर्छ, त लेख्नतिर कोसिस गर्नुहोस् भन्नुभएको थियो।
अह। अह। हजुर। हजुर।
र त्यो उहाँको भनाइलाई मैले अनुसरण गर्दै लेख्दै जान थालेँ, पत्रिका लेखहरू पनि निस्कँदै जान थाल्यो र साहित्य पत्रिका अन्तर्वार्ता पनि आउन थाल्यो। र पछि कारागारमा हुँदा एउटा सानो पुस्तिका निस्क्यो, माओवादी जनयुद्धबारे उठेका जिज्ञासा प्रतिक्रिया सुझाव भन्ने सानो पुस्तिका 55 सालमा।
हजुर। अह। हजुर।
त्यसपछि कारागारबाट छुटेर 58 सालमा म छुटेँ, केही वर्ष युद्ध मैदानमै म रहेँ। र 64 सालमा नेपाली किसान आन्दोलनका समस्या समाधान भन्ने किताब निकालेँ।
हजुर।
66 सालमा जनगीति सङ्ग्रह भन्ने किताब निकालेँ।
हजुर।
74 सालमा सङ्घीय गणतन्त्र र गोर्खा भन्ने पुस्तक निस्क्यो। र 75 सालमा राज्य पुनर्संरचना गोर्खा र गोर्खाली प्रतिभाहरू भनेर त्यो प्रकाशित भयो। र 82 सालमा न्यायको खोजीमा उत्तरी गोर्खा भन्ने किताब प्रकाशित भयो।
हजुर।
र अब छिटै जैविक विविधतासित सम्बन्धित पुस्तक पनि प्रकाशनको तयारीमा छ र अन्य सामग्री पनि मस्यौदा गरिरहेको छु, क्रमशः निस्किँदै जान्छ। र यसरी म लेखनमा चाहिँ मलाई प्रकृतिले जाँगर दिएको छ।
हजुर। अह।
पत्र पत्रिका पढ्ने र लेखनलाई महत्त्व दिने मलाई चाहिँ प्रकृतिले जाँगर दिएको हुनाले त्यतै लागेको छु।
अह। एकदमै। हजुर।
र अहिले चाहिँ राजनीतिक जीवन चाहिँ पार्टीगत रूपमा खाली भएको हुनाले मलाई लेखनको लागि अध्ययनको लागि प्रशस्त समय छ र म गर्व पनि छ।
अह। हजुर।
यति छ।
अनि यो जुन किताब लेख्नु भएको छ, अब यो डिजिटलाइज गर्नुपर्छ अनि आफ्नो वेबसाइट बनाउनुपर्छ भन्ने किसिमको प्रेरणा हजुरलाई कहाँबाट आयो?
अब यो चाहिँ के रह्यो भने मैले यो जनगीति सङ्ग्रह किताब निस्किएपछि त्यसको केही गीतहरू सँगालेर मैले सिडी पनि निकालेँ 68 सालतिर।
हजुर। अह।
त्यसपछि 76 सालमा पुग्दा मेरो युट्युब पनि दर्ता भएको छ है।
अह। हजुर। अह।
र त्यही युट्युब दर्ता गर्दाखेरि नै यसबारेमा थोरै मैले चाहिँ जानकारी पाएको थिएँ।
अह।
र पछि अरू साथीहरूबाट सुने, यो फेसबुक चलाउँदाखेरि फेसबुकमा हालेका सामग्रीहरू लामो लामो सामग्री मान्छेले नपढ्ने रहेछ, छोटो छोटो सामग्री मात्रै पढ्ने रहेछन्।
अह। अह।
लामो सामग्री एकचोटि हाल्दा एउटैमा नअटाउने, अर्को अङ्क हेर्दै हेर्दै थाहा नहुने, छोटो छोटो सामग्री मात्रै रुचाउने रहेछ फेसबुकमा।
अह। अह।
भनेपछि लामो सामग्री चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने त भन्ने मनमा म घोत्लिराखेको थिएँ।
हजुर।
र कोही जान्ने प्राविधिक साथीहरूबाट चाहिँ के जानकारी भयो भने वेबसाइट खोल्यो भने चाहिँ सामग्री पुरै राख्न सकिने भयो, किताब पनि सर्लक्कै अट्छ र विद्युतीय सामग्रीमा भएका आफ्ना सबै विगतका कोसेलीहरू पनि त्यसमा अट्छ भन्ने कुरा पनि जानकारी भयो। भइसकेपछि अनि मैले चाहिँ एकजना गोर्खाकै भाइलाई यसबारे वेबसाइट बनाउनको लागि भनेर मैले थोरै कुराकानी गरेको थिएँ। सायद सिप नपुगेर हो अथवा के नपुगेर हो, मैले सक्नु भएन। र चाहिँ एकजना प्राविधिक रूपमा एआइटी सम्बन्धी दक्ष मित्र नै भेट्नुभयो। भेट भइसकेपछि अनि उहाँ भेट्न खोज्नुभयो एउटा ऐतिहासिक विषयवस्तु बारे छलफल गर्न भेट भएको र सँगै उहाँको प्रतिभा पनि त्यसैसित प्रविधिसित केन्द्रित भएर आफ्नो सामग्रीलाई चाहिँ डिजिटलाइजमा जानुपर्छ भनेर उहाँले भन्नुभयो।
र जसले अन्तर्वार्ता लिइरहनु भएको छ मलाई, उहाँले नै त्यो चाहिँ विषय उप्काइदिइसकेपछि अनि भनिसकेपछि उहाँलाई यो विषयको बढी अनुभव छ भनेपछि मैले चाहिँ वेबसाइट तयार गर्ने जिम्मा पनि दिएँ र त्यो तयार भइसकेको छ। अब क्रमशः सामग्री अब पस्किँदै जाने क्रम सुरु हुन्छ। मलाई गर्व लाग्यो।
हजुरले लेख्नु भएको किताबहरूमध्ये मसिलको नन्दलाल बोहराको बारेमा 2 पेज लेख्नु भएको छ भने त्यही क्रममा नै मैले खोज्ने क्रममा मलाई भोक जाग्यो, जुन अहिले अमेरिकामा बस्नुभएको छ नारायण बोहरा, अनि उहाँले मेरो जेठान हो, उहाँले भन्नुभयो त्यसमा नन्दलाल बोहरा हजुरले चिन्नुभएको, जान्नुभएको र हजुरको किताबमा लेखिएका कुराहरू पनि उहाँको बारेमा केही कुराहरू भन्नलाई पनि अनुरोध गरेँ।
अब यो नन्दलाल बोहराको बारेमा चाहिँ म धेरैचोटि मसेल जाने आउने गरेको मान्छे 35-36 देखि नै, तर कसैले पनि नन्दलाल बोहराको बारेमा यस्तो थिए रे भनेर भनेको थिएनन् मलाई। र मैले त्यो सङ्घीय गणतन्त्र र गोर्खा भन्ने किताब लेखनको क्रममा गोर्खाको सबै म करिब तत्कालीन 69 गाविसमा चाहिँ 54 गाविसमा स्थलगतै पुगेँ। र त्यसपछि गोर्खामा चाहिँ नेपाली काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि के हो त भनेर चिरञ्जीवी वाग्ले नेपाली काङ्ग्रेसको वरिष्ठ नेतै हुनुहुन्छ उहाँ, होइन, विगतको जिम्मेवारीमा, र उहाँसँग सोध्न जाँदा उहाँले चाहिँ नन्दलाल बोहराको बारेमा 8 सालमा काङ्ग्रेसको संस्थापक अध्यक्ष हुनुभएको जिल्लाको भनेर सुनाउनु भयो। र सँगै उहाँको अर्को यो त राजनीतिक जीवनको पाटो भयो, सामाजिक जीवनको पाटोमा चाहिँ उहाँले 11 सालतिर त्यहाँ चाहिँ बगुवा मसेलतिर वीरता प्रथा रहेछ र त्यो वीरता प्रथाको उत्पीडनबाट जनतालाई मुक्ति दिलाउनको लागि गाउँबाट 600-700 जना जनतालाई पैदल हिँडाएर काठमाडौँ नारायणी अगाडि आएर वीरता प्रथाको विरुद्ध प्रदर्शन गर्नुभएको रे भन्ने उहाँले सुनाउनु भयो मलाई। सायद त्यो बेलाको आवाज सङ्ग्रहित हुँदै रहेर होला 16 सालमा विशेश्वर प्रधानमन्त्री हुँदाखेरि, होइन, 15 साल चुनावपछि प्रधानमन्त्री हुँदाखेरि वीरता प्रथा उन्मूलन ऐन त्यति बेला सरकारले ऐनको लागि त ढिलो भयो होला बेग्लै कुरा, तर नन्दलाल बोहराको राजनीतिक रूपमा पनि जिल्लाको पहिलो चाहिँ भारतीय गोर्खाको सैनिक जाहिर आएर छोडेर गएर पार्टी जीवनमा सक्रिय हुनुभएको कुरा, नेतृत्व लिएको कुरा र त्यो शोषण उत्पीडन राज्यको तर्फबाट भएको शोषण उत्पीडनको विरुद्ध जनतालाई सङ्गठित गरेर एउटा विद्रोहमा पैदल हिँडाएर काठमाडौँ ल्याएर चाहिँ नारायणी अगाडि प्रदर्शन गर्ने भन्ने चान्चुने कुरा थिएन। त्यो सामाजिक जिम्मेवारीको ऐतिहासिक भूमिका निभाउनु भएको कारणले मैले त्यो विषय पनि त्यो किताबमा चाहिँ मैले उल्लेख गरेँ, होइन। र उहाँलाई चाहिँ मसेली जनताले अब कसरी चिन्ने त भन्दा उहाँको नाममा कहीँ न कहीँ एउटा स्तम्भ त्यहाँ तयार गर्यो भने उहाँले गरेको योगदानको त्यहाँ कदर हुन्छ भन्ने लाग्छ मलाई, है। हामीले सक्ने सहयोग भनेको लिपिबद्ध गरियो, नामै उहाँको नसुने मान्छे चिरञ्जीवी वाग्ले मार्फत मैले नाम सुने र उहाँको योगदान थाहा भयो। त्यसैले भावी पिँढीले थाहा पाउनको लागि उहाँको नाममा उहाँले गरेको योगदान बलिदानको एउटा स्मरण हुने गरेर कुनै स्तम्भ त्यहाँ बन्यो भने त्यो ठुलो गुण हुन्छ भन्ने मलाई लाग्छ।
अब हामीले के देखाएको छौँ भने यहाँनिर इतिहास मात्र पढाइएको छ, तर इतिहासको अनुभूति गर्ने किसिमको पाठ्यक्रम बनेको छैन। कसैको बारेको जीवनीको शब्द शब्द पढाइएको छ, तर के हुनुपर्ने हो भन्ने कुराहरू अवस्था भएको छैन। त्यस कारणले अहिलेको हाम्रो यो छलफलमा शैक्षिक जागृतिका मूल आधारहरूलाई कसरी सम्बोधन गर्न सकिएला भन्ने मेरो जिज्ञासा।
अब यसको बारेमा त हामीले अब विगतमा समाजमा कसले कस्ता कस्ता योगदान गरे, स्कुल विद्यालय खोल्न को अगाडि बढ्यो, गाउँमा बाटोघाटो निर्माण गर्न कसले अगुवाई गर्यो र गाउँमा वनको रक्षा गर्नुपर्छ भनेर कसले अगुवाई गर्यो र गाउँमा राम्रो खालको न्याय निसाफ गरेर वरिपरि पनि छवि कसले बनायो र गाउँले जनतालाई चाहिँ भरेको शोषण उत्पीडनको बारेमा झकझक्याएर कसले सङ्गठित गर्यो, कसले आन्दोलित गरायो भन्ने विषय चाहिँ समाजमा गहिरोसँग छलफल नचलाइकन इतिहासको बोध हुँदैन।
हजुर। एकदम। सही हो।
इतिहासलाई सरसर्ती हेर्दाखेरि बितेका घटनाहरूको सिलसिलेवार लेखन, यति छोटो शब्द छ इतिहासको परिभाषा है। तर मुख्य कुरा विगतमा गरेका जसले जुन जुन फाँटबाट जे योगदान गरे त्यसको चाहिँ श्रृङ्खलाबद्ध लेखन गरियो भने त्यसको रक्षा हुन्छ, होइन? हिजो धर्मराज थापाले कति सालमा लेख्नुभयो गीत, दाई काले भाइ पनि काले, काले काले मिलेर खाम भाले, जो गीत लेख्नु भएको थियो अहिले राज्य संरचना आइपुग्दाखेरि त्यो सर्लक्कै प्रतिबिम्बित भएको छ, होइन? त्यो उहाँको त्यो लेखन क्षमता पनि त एउटा ऐतिहासिक हो नि त।
एकदम एकदमै।
त्यसैले यो विषयवस्तुहरू हामीले इतिहासको लेखनलाई सरस्वती विगत इतिहास हामीले जो अहिले पाठ्यक्रममा बाहिर आएको छ त्यो मात्रैले पुग्दैन, इतिहासका धेरै आयामहरूलाई हामीले खोतल्न सक्नुपर्छ भन्ने लाग्छ मलाई।
धेरै धन्यवाद सर, आफ्नो अमूल्य समयका बावजुद पनि शिक्षाको बारेमा र हुनुपर्ने चिजका बारेमा व्याख्या गर्नुभयो र कमसेकम डिजिटल सिस्टमबाट नै सहकार्य अगाडि बढाउनुपर्छ र शिक्षा भनेको नै नोकरशाही होइन, मौलिकता हुनुपर्छ भन्ने चिज ल्याउनु भयो। त्यस कारणले गर्दा र कालीमाटीको केरा होइन, केराघारीको केरा नै सिकाउनुपर्छ विद्यार्थीलाई भनेर जुन भाव दिनुभएको छ, यसमा धेरै कुराहरू छन्। अब फेरि अर्को एपिसोडमा हामीले नयाँ कुराहरू गरौँला। सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त पश्चिम क्षेत्रमा आवाज रेडियो साइनो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा धन्यवाद दिँदै प्राविधिक क्षेत्रबाट सहयोग गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिँदै आजका हाम्रा अतिथि भक्तिप्रसाद लामिछाने, जो लेखक तथा राजनीतिक अभियन्ता विश्लेषकै भन्छु मैले उहाँका अभिव्यक्ति देख्दाखेरिमा उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई यो जुन स्टेसनमा बोलाएर जे जति जिज्ञासा राख्नुभयो त्यो जिज्ञासा मार्फत मेरो धारणा, मेरा विचारहरूलाई ठुलो क्षेत्रमा प्रसारण हुने गरेर, प्रवाह हुने गरेर।